चुनावमा मात्र हो क्या झगडा गर्ने? अब चुनाव सकिएपछि त सबै मिलेजुली बस्नुपर्छ। कति झगडा गरेको? अबदेखि झगडा गरेपछि मैले चड्डी पनि खोलेर बिज्यात बनाएर हिँडालिदिन्छु नि फेरि बाटोमा। मैले झगडा गरेको होइन क्या आर्जु बजाई। तपाईँका बुढाले मलाई भाडा नदिएर भाग्यो भनेर हल्ला फैलाउन, हल्ला गर्नलाई मिडियाहरूलाई पैसा दिए हुन्। बलै भन्छ बलै भन्छ, मैले कहाँ पैसा दिएँ हो? हावादारी कुरा गर्ने व्रत बोल्दैछ यो। बलै कहाँ हो? साँच्चै हो, तपाईँले मिडियालाई पैसा दिनुभएको रहेछ नि, सागर ढकाल भाडा नतिरेर भाग्यो भनेर समाचार लेखिदेऊ भनेर मलाई मिडियाहरूले भनेको। ए भनेपछि बुढा तिमी यति पापी पनि छौ र तिमी यति पापी छौ भन्ने त मैले सोचेकै थिएन। तिमी यति पापी नबन है, यति पापी नबन, म फेरि अर्कैसँग बिहे गरेर जाम्ला नि। ए जा जा, मलाई केही डर छैन। त गइस् भनेपछि अझै 100वटै केटी लाइन लाग्छन् मेरो। हजुरबाले पनि कस्ता कुरा गर्नुहुन्छ क्या हजुरबा यार, यो उमेरमा त्यो अझै 100वटै केटी लाइन लगाउँछु भन्ने हो भने हामीहरू चाहिँ के गरेर बस्ने हो नि? हामीहरू चाहिँ बिहे नगरेर कुमारै भएर बस्ने? जसको दम छ उहिले खान्छ, सक्छौ भने तिमीहरू पनि पठाऊ। ए दम नै चाहिन्छ है केटी पटाउन त बुवा, चाहिन्छ नि चाहिन्छ, दम नै चाहिन्छ। ठिकै छ, मलाई पट्याउनु छैन, तपाईँले पट्याउनुहोस्, तपाईँले मोज गर्नुहोस्। त्यसो भए चुप्प लागेर बस। ल ल, यो भागेर गयो भने म अर्की बिहे गर्छु, मेरो बिहेमाथि भोज खाना आउनुपर्छ है सागर भाइ। ए हजुरबा कस्ता हावादारी कुरा गरेको यार तपाईँ पनि यार, मर्दाखेरि हरियो काँक्रो भनिया जस्तै। यो केटीको कुरा छोड्नुहोस्, तपाईँले मलाई भाडा नतिरेर गयो भाग्यो भनेर किन हल्ला गर्नुभयो? ए छोडिदेऊ न सागर भाइ यार, यस्ता सानातिना कुरा राजनीतिमा चाहिँ हुन्छ यार। तपाईँको लागि सानोतिनो होला तर मेरो लागि होइन नि हजुरबा। ए छोडिदेऊ न भाइ, यस्ता कुरामा टेन्सन लिएर बस्नुहुन्न क्या, यस्ता जाबा कुरामा चाहिँ। बरु यसो रमाइला कुराकानी गरौँ न भेट भएको बेला। अब तिमीलाई र मलाई त लट्का छ क्यारे मेरो बुढीले होइन, मेरो बिहेमाथि आऊ है त। अँ तँलाई पाँच पाँचचोटि प्रधानमन्त्री बनाउँदाखेरि मैले साथ सपोर्ट दिएँ, किन छोडेर जान तँलाई? छोडेर जाउँला है, अर्कै बिहे गराउनुहोस्। अब तैँले मलाई प्रधानमन्त्री बन्नमा सहयोग गर्नुपर्छ। बन्छेस् प्रधानमन्त्री, बनिया बने त हो। अनि मैले तँलाई पाँच पाँचचोटि प्रधानमन्त्री बनाउँदा हुने, तैँले मलाई एकचोटि प्रधानमन्त्री बनाउन सक्दैस्? त्यही छोड्नु क्या, तपाईँहरू प्रधानमन्त्री बन्ने कुरा नगर्नुहोस् यार, बरु हामीलाई प्रधानमन्त्री बनाउने कुरा गर्नुहोस् न तपाईँहरू। बन्छौ तिमी, भर्खरै हिजो राजनीतिमा आइए मान्छे र प्रधानमन्त्री बन्छौ, अनि कहिले बन्ने त हामी? हामी नमरन्जेसम्म तिमीहरूको पालो आन्न, यो कुरा ढुक्क भएर बस। ए भनेपछि तपाईँहरू मरन्जेसम्म हामी कुर्नु पर्ने है, एकदम एकदम एकदम। त्यसो भए म तपाईँलाई ढुङ्गाले हानेर मारिदिन्छु। रमाइलोको लागि मात्र बनाइएको हो, कसैको चित्त दुख्यो भने क्षमा चाहन्छौँ। लाइक फलो गरेर जोड्नु होला, सब्सक्राइब गरेर जोड्नु होला। धन्यवाद।
Fucking Eagle Double G.
Snoop Dogg.